स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषयको पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ ज्ञानेन्द्रियहरू। यसलाई अङ्ग्रेजीमा सेन्स अर्ग्यान्स पनि भन्न सकिन्छ। आजको हाम्रो विषयवस्तु कानसँग सम्बन्धित रहेको छ। कक्षा सुरु गरौँ है त। आजको पाठ ज्ञानेन्द्रियहरू अर्थात् सेन्स अर्ग्यान्स, र आज हामीले कान सम्बन्धी केही जानकारी हासिल गर्छौँ। त्यसमा पनि कानको बनावट, त्यस पछाडि कानको कार्य र कानको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामी पढ्छौँ। सुरुमा कानको बनावट। कानको बनावटको कुरा गर्दाखेरि कानलाई तीनवटा भागमा विभाजन गर्न सकिन्छ। बाहिरी भाग जुन हामीले बाहिरबाट सजिलैसँग देख्न सक्छौँ, त्यसै गरी मध्य कान, त्यो भनेको कानको जाली भन्दा पछाडिको भागलाई हामी मध्य कान भन्दछौँ भनेदेखि त्योभन्दा पनि भित्र रहेको भाग भित्री कान। अब यो तीनवटा भागमा कसरी कानलाई विभाजन गरिएको छ भन्ने बारेमा बुझ्नको लागि एउटा चित्रद्वारा जानकारी हासिल गरौँ। यहाँ तपाईहरुले कानको चित्र देख्न सक्नुहुन्छ। यो सुरुको बाहिरतिर रहेको यहाँ कानको यो जुन लोती रहेको छ, यो कानको लोतीदेखि यहाँ यो सेतो रङको तपाईहरुले यो चाहिँ कानको जाली देख्न सक्नुहुन्छ। यहाँनिर हो, यहाँसम्मको भागलाई हामी बाहिरी कान भनेर भन्न सक्छौँ भनेदेखि यो कानको जालीदेखि जुन यहाँनिर तपाईले यो लाइन मैले बनाएको छु, यो सेतो लाइन, यहाँसम्मको भागलाई मध्य कान भनेर भन्न सकिन्छ। त्यसै गरी यहाँभन्दा भित्रको कानलाई भित्री कान भनेर भन्न सकिन्छ। अब यसमा रहेको विभिन्न भागको बारेमा हामी कुरा गर्दैछौँ। सुरुमा सुरुवात गरौँ बाहिरी कानबाट। बाहिरी कान जुन हामीले बाहिरबाट पनि देख्छौँ त्यसलाई चाहिँ हामी कानको लोती भन्छौँ, हैन? हो, यसलाई चाहिँ हामी के भन्न सक्छौँ त अङ्ग्रेजीमा भन्दाखेरि पिन्ना भनेर भन्न सक्छौँ। त्यस पछाडि यो पिन्नाबाट चाहिँ यता भित्रपट्टि के हुन्छ, एउटा कानको प्वाल गएको हुन्छ। यो कानको प्वाललाई श्रवण नली अथवा अडिटरी क्यानल भनेर भन्न सकिन्छ। त्यसै गरी यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो सेतो रङको कानको जाली रहेको छ। यो वास्तवमा पनि सेतै रङको हुन्छ, मोती जस्तो, मोतीको रङको, मोती सेतो हुन्छ नि हामीलाई थाहा छ, हो त्यस्तै रङको रहेको हुन्छ। र यसलाई हामी कानको जाली अथवा इयर ड्रम पनि भन्न सक्छौँ। इयर ड्रमलाई टिम्प्यानिक मेम्ब्रेन पनि भन्न सकिन्छ। त्यसै गरी अब मध्य कानतिर लागौँ। मध्य कानमा यो तीनवटा हड्डीहरू जोडिएर बसेको हुन्छ। यो तीनवटा हड्डी 1 2 3, यो तीनवटा हड्डीहरू जोडिएर बसेको हुन्छ। र यो पहिलो नम्बरको हड्डी जुन 1 नम्बरको हड्डी रहेको छ यो चाहिँ हथौडा आकारको हुन्छ र यसलाई हामीले म्यालियस भनेर भन्न सकिन्छ। म्यालियस भनेको पनि हथौडा नै हो। त्यसै गरी यो दोस्रो नम्बरको हड्डी यो चाहिँ अचानकको आकारको हुन्छ र यसलाई इन्कस भनेर भन्न सकिन्छ। र यो तेस्रो नम्बरको हड्डी जुन तपाईहरुले देखिरहनु भएको छ यसलाई रिकाप अथवा स्टेप भनेर भन्ने गरिन्छ। अब यो तीनवटा हड्डीहरूले यहाँ टिम्प्यानिक मेम्ब्रेन अथवा इयर ड्रममा भएको भाइब्रेसनलाई भित्री कानसम्म पुर्याउने काम गर्दछन्। र तपाईहरुले ख्याल गर्नु होला यो तीनवटा हड्डी जुन म्यालियस, इन्कस र स्टेप रहेको छ यी हड्डीहरू चाहिँ हाम्रो मानव शरीरमा रहेको सबभन्दा सानो हड्डीहरू हुन्। र यो तेस्रो नम्बरको हड्डी स्टेप जुन रहेको छ यो चाहिँ यो तीनवटा हड्डी मध्ये पनि सबभन्दा सानो हुन्छ। यो स्टेप्स भित्री कानसँग जानेर गएर जोडिएको हुन्छ। यो भागलाई हामी ओभल विन्डो भनेर भन्दछौँ। त्यस पछाडि यो ओभल विन्डोको तलतिर पातलो झिल्लीको अर्को एउटा मेम्ब्रेन हुन्छ, त्यसलाई हामी सर्कुलर विन्डो भनेर भन्न सक्छौँ। त्यसै गरी यो भित्रपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर बटारिएको आकारमा रहेको भाग, यसलाई चाहिँ हामीले यो भागलाई कक्लिया भनेर भन्न सक्छौँ। त्यसै गरी यहाँनिर तीनवटा अर्धचन्द्राकार नलीहरू रहेका हुन्छन् जसलाई हामी सेमी सर्कुलर क्यानल्स भनेर भन्न सक्छौँ। यो तीनवटा नलीहरूलाई चाहिँ सेमी सर्कुलर क्यानल्स।
र यो सेमी सर्कुलर क्यानल र यो कक्लियालाई जोड्ने भाग, अलिकति यो फराकिलो रहेको भाग, यसलाई चाहिँ भेस्टिब्युल भनेर भन्ने गरिन्छ। र यहाँनिर यो सेमी सर्कुलर क्यानल्सबाट स्नायु तन्तुहरू आएका हुन्छन्, त्यो भनेको नर्भ सेल्सहरू। यी नर्भ सेल्सहरूलाई चाहिँ भेस्टिबुलर नर्भ भनेर भन्न सकिन्छ। र यो जुन कक्लियाबाट पनि नर्भ सेल्सहरू आएका हुन्छन्, यी नर्भ सेल्सहरूलाई कक्लियर नर्भ भनेर भन्न सकिन्छ। र यी दुईटै नर्भहरू चाहिँ एकै साथमा जोडिएर हाम्रो दिमागको यो सुन्ने भागतिर जान्छन्, हाम्रो दिमाग सुन्न सक्ने केन्द्रतिर गएका हुन्छन्। यो यिनीहरूलाई जोडिसके पछाडि यो समग्र रूपमा हामीले भन्नु पर्यो भनेदेखि अडिटरी नर्भ भनेर हामी भन्न सक्छौँ। अनि यहाँनिर बिचमा जुन यो मध्य कानमा एउटा नली तलतिर गएको तपाईँहरूले देख्न सक्नुहुन्छ, यो नलीलाई चाहिँ हामी कर्णकण्ठ नली अथवा स्ट्याचियन ट्युब भनेर भन्न सकिन्छ। यो त भयो कानको चित्र र यसमा विभिन्न भागहरू चाहिँ कसरी रहेका छन् भन्ने सन्दर्भमा गरिएको कुराकानी। अब अगाडि बढौँ हामी। अब कानले के के काम गर्छ, कानको कामहरू के के हो र यसले कसरी काम गर्छ भन्ने बारेमा हामी पढ्न जाँदैछौँ। कानको काम। कानले मुख्यतया दुईटा काम गर्ने गर्दछ, हामीलाई थाहा छ। एउटा चाहिँ सुन्ने काम र दोस्रो रहेको छ। यो दोस्रो काम चाहिँ तपाईहरूले धेरैले नसुनेको हुन सक्नुहुन्छ, यो शारीरिक सन्तुलन बनाइराख्ने काम। अब कानले कसरी सुन्ने काम गर्दछ भन्ने बारेमा कुरा गरौँ। सुरुमा आवाजको सोर्स अथवा स्रोतबाट आएको आवाज चाहिँ हाम्रो कानको पिन्नामा आएर ठोकिन्छ र पिन्नाले त्यो आवाजलाई अडिटरी क्यानलतिर जान मद्दत पुर्याउँछ। अडिटरी क्यानलमा गइसके पछाडि त्यो आवाजले हाम्रो इयर ड्रम अथवा टिम्प्यानिक मेम्ब्रेनलाई भाइब्रेट गराउँछ। टिम्प्यानिक मेम्ब्रेन भाइब्रेट भइसके पछाडि योसँग जोडिएको हड्डी म्यालियस, त्यस पछाडि इन्कस र स्टेप्स भाइब्रेट हुन्छन् र यी भाइब्रेट भइसके पछाडि यसबाट ओभल विन्डोमा त्यो भाइब्रेसन जान्छ र ओभल विन्डो हुँदै कक्लियासम्म त्यो भाइब्रेसन पुग्छ। अब कक्लियाको हामीले भाग हेर्ने हो भने तीनवटा भाग रहेको हुन्छ। यसमा तीनवटा नलीहरू रहेका हुन्छन्। पहिलो नली भेस्टिबुलर क्यानल भनेर भनिन्छ। पहिलो नलीलाई भेस्टिबुलर क्यानल भनेर भनिन्छ। दोस्रो नलीलाई कक्लियर डक्ट भनेर भनिन्छ र तेस्रो नलीलाई टिम्प्यानिक क्यानल भनेर भनिन्छ। यो ओभल विन्डोबाट आएको भाइब्रेसन सुरुमा भेस्टिबुलर क्यानलमा जान्छ। यो भेस्टिबुलर क्यानल र टिम्प्यानिक क्यानल चाहिँ यिनीहरू जोडिएका हुन्छन् र यिनीहरूमा एक किसिमको तरल पदार्थ भरिएको हुन्छ, त्यसलाई हामी पेरिलिम्फ भनेर भन्दछौँ। त्यसै गरी यो कक्लियर डक्टमा पनि एक किसिमको तरल पदार्थ भरिएको हुन्छ, जसलाई हामी इन्डोलिम्फ भनेर भन्न सक्छौँ। अब जुन बाहिरबाट आएको आवाजको भाइब्रेसन कक्लियामा रहेको भेस्टिबुलर क्यानलसम्म पुग्छ र यो भेस्टिबुलर क्यानल हुँदै टिम्प्यानिक मेम्ब्रेनबाट फर्किन्छ। यसरी यो भेस्टिबुलर क्यानलबाट टिम्प्यानिक मेम्ब्रेनमा त्यो आवाजको भाइब्रेसन फर्किँदाखेरि के हुन्छ त, कक्लियर डक्टमा रहेका विभिन्न नर्भ सेल्सहरूलाई तिनीहरूले उत्तेजित पार्ने काम गर्दछन् र त्यसबाट यो कक्लियर डक्टबाट उत्पादन भएको नर्भ इम्पल्स कक्लियर डक्टबाट उत्पादन भएको नर्भ इम्पल्स चाहिँ कक्लियर नर्भ हुँदै हाम्रो मस्तिष्कको अडिटरी सेन्टर अथवा सुन्न सक्ने क्षमता भएको केन्द्रमा पुग्छ र यो मस्तिष्कको अडिटरी सेन्टरले, अब मस्तिष्कको अडिटरी सेन्टरले यो आवाजलाई चाहिँ आवाजको प्रकार अथवा आवाजको धोद्रोपना अथवा तिखोपना कस्तो किसिमको आवाज रहेको छ भन्ने कुरा चाहिँ अडिटरी सेन्टरले थाहा पाउने काम गर्दछ। यसरी कानको सुन्ने प्रक्रिया चाहिँ सम्पन्न हुन्छ। यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि यो भेस्टिबुलर क्यानल चाहिँ ओभल विन्डोसँग सम्बन्धित रहेको हुन्छ। योसँग भेस्टिबुलर क्यानल डाइरेक्टली सिधै सम्बन्ध राख्दछ भनेदेखि यो टिम्प्यानिक क्यानल जुन रहेको हुन्छ यो चाहिँ अघि मैले चित्रमा पनि बनाएको थिएँ, सर्कुलर विन्डोसँग सिधै यसले सम्पर्क राख्दछ। यहाँ हेर्नुहोस् त, यही सुन्ने प्रक्रियालाई अहिलेको चित्र हेरेर एकचोटि फेरि बुझ्ने कोसिस गरौँ। यो चित्रमा बाहिरबाट आएको साउन्ड पिन्नाले अडिटरी क्यानलमा पठाउने काम गर्दछ। अडिटरी क्यानलमा पुगिसके पछाडि इयर ड्रम चाहिँ भाइब्रेट हुँदछ। इयर ड्रम भाइब्रेट हुनासाथ यो म्यालियस, इन्कस र स्टेप चाहिँ भाइब्रेट हुँदछन्। यो स्टेप भाइब्रेट भइसके पछाडि स्टेप सिधै ओभल विन्डोसँग सम्बन्ध राख्दछ र यो ओभल विन्डो भाइब्रेट हुनासाथ यसमा रहेको पेरिलिम्फ, यो कक्लियामा रहेको पेरिलिम्फ चाहिँ भाइब्रेट हुन्छ। पेरिलिम्फ भाइब्रेट हुँदै गर्दाखेरि त्यसले इन्डोलिम्फलाई पनि भाइब्रेट गराउँछ र इन्डोलिम्फले चाहिँ त्यो भित्र कक्लियाको भित्र रहेको नर्भ सेल्सहरूलाई भाइब्रेट गराउने काम गर्दछ र नर्भ सेल्सहरूले के गर्दछन् त त्यहाँनिर नर्भ इम्पल्सहरू जेनेरेट गरेर यो कक्लियर नर्भ हुँदै दिमागको अडिटरी सेन्टरसम्म पुर्याउने काम गर्दछन् र यसरी हामीले आवाज चाहिँ सुन्दछौँ। यो त भयो कानको आवाज सुन्ने काम कसरी सम्पन्न हुन्छ भन्ने सम्बन्धमा गरिएको कुराकानी। अब अगाडि बढौँ। तपाईहरुलाई थाहा छ कि थाहा छैन, कानको अर्को काम पनि रहेको हुन्छ। कानको अर्को काम भनेको शरीरको सन्तुलन कायम गर्ने काम। अब कानले हाम्रो शरीरको सन्तुलन कसरी कायम गर्न मद्दत गर्दछ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि यो चित्र हेरौँ। यो चित्रमा मैले सेमी सर्कुलर क्यानल्स भनेर यहाँ यसरी बनाएको छु। यो सेमी सर्कुलर क्यानल्सको काम चाहिँ के हो त? शरीरको सन्तुलन कायम गर्ने काम हो। अब यिनीहरूले यो सेमी सर्कुलर क्यानलले कसरी शारीरिक सन्तुलन कायम गर्छ भन्ने विषयमा केही कुरा गरौँ। हाम्रो कानमा तीनवटा सेमी सर्कुलर क्यानल्सहरू एकअर्कामा लम्ब भएर बसेका हुन्छन्। पहिलो सेमी सर्कुलर क्यानल यस्तो हुन्छ भनेदेखि दोस्रो ठ्याक्कै योसँग लम्ब भएर यसरी बसेको हुन्छ। त्यसैगरी तेस्रो चाहिँ यी दुईटासँग पनि यसरी लम्ब भएर यसरी बसेका हुन्छन्। अब सेमी सर्कुलर क्यानलभित्र पनि पेरिलिम्फ भन्ने फ्लुइड जुन चाहिँ कानको कोक्लियामा रहेको थियो, कोक्लियाभित्र रहेको थियो, त्यो फ्लुइड यहाँ पनि रहेको हुन्छ, त्यो तरल पदार्थ। यो तीनवटा मध्ये कुनै एउटा सेमी सर्कुलर क्यानलले अगाडि पछाडि गरेको, टाउको अगाडि पछाडि अथवा मान्छेको शरीर अगाडि पछाडि गरेको थाहा पाउन मद्दत गर्छ भनेदेखि अर्कोले माथि र तलको दिशा थाहा पाउन मद्दत गर्छ भनेदेखि अर्कोले चाहिँ दायाँ र बायाँको दिशा थाहा पाउन मद्दत गर्दछ। अब यो कसरी हुन्छ भन्ने तपाईहरुलाई जिज्ञासा लागिरहेको छ भनेदेखि यो सेमी सर्कुलर क्यानलको एक छेउमा चाहिँ यस्तो फुलेको पात अथवा फुलेको भाग रहेको हुन्छ। यो फुलेको भागलाई हामी एम्प्युला भनेर भन्न सक्छौँ। यो एम्प्युलाभित्र चाहिँ विभिन्न नर्भ सेल्सहरू रौँ जस्तो आकारमा रहेका हुन्छन् र हामी हल्लिँदाखेरि यो भित्र रहेको पेरिलिम्फ पनि यता र उता हल्लिने गर्दछ। त्यही आधारमा यो एम्पुलामा रहेका विभिन्न नर्भ सेल्सहरूले चाहिँ के गर्दछन् त नर्भ इम्पल्सहरू पैदा गर्ने काम गर्दछन् र त्यो नर्भ इम्पल्सहरू चाहिँ यो सेमी सर्कुलर क्यानलबाट गएको नर्भ सेल्सहरू मैले अघिको चित्रमा पनि बनाएको थिएँ। त्यो नर्भ सेल्सहरूलाई के भनिन्छ त भेस्टिबुलर नर्भ भनेर भनिन्छ। ती नर्भ इम्पल्सहरू भेस्टिबुलर नर्भ हुँदै दिमागको अडिटरी सेन्टरसम्म पुग्दछन् र दिमागको अडिटरी सेन्टरले हाम्रो शरीरको सन्तुलन कायम रहेको छ कि छैन भन्ने कुरा थाहा पाउँदछ। यसरी कानको अर्को काम भनेको शरीरको सन्तुलन कायम गर्ने पनि रहेको छ। अब कानको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी हासिल गरौँ। कानको हेरचाह र सरसफाइमा कुरा गर्नुभन्दा अगाडि यो कानको अघिको चित्र यहाँनिर हेरौँ। यो चित्रमा जुन अडिटरी क्यानल रहेको हुन्छ नि, यहाँदेखि यहाँसम्मको यो लम्बाइ, यो अडिटरी क्यानलको लम्बाइ चाहिँ जम्मा 1 इन्च जति रहेको हुन्छ। त्यो भनेको लगभग 2.5 सेन्टिमिटर। अब मैले यो कुरा किन यहाँ जोड्न खोजेको हो भनेदेखि हामीले के गर्छौँ, नर्मल्ली कान चिलायो भनेदेखि विभिन्न छेस्काहरूले कान कोट्याउने काम गर्दछौँ। तपाईहरूले एकदमै ख्याल पुर्याउनु पर्ने हुन्छ। हाम्रो कानको जाली भनेको हाम्रो यो बाहिरी कानबाट धेरै पर रहेको हुँदैन, जम्मा 2.5 सेन्टिमिटर जति मात्र भित्र रहेको हुन्छ। यदि त्यो जाली केही गरी प्वाल पर्यो अथवा जालीमा घाउ भयो भनेदेखि हाम्रो सुन्ने क्षमता कम हुन्छ अथवा हामीले कानै नसुन्ने पनि हुन सक्छौँ। त्यही भएर जथाभावी कान कोट्याउन चाहिँ हुँदैन। त्यसैगरी जथाभावी रूपमा औषधिको प्रयोग पनि गर्न हुँदैन।
र कानभित्र पानी पार्न हुँदैन। कानको कुनै समस्या आयो भनेदेखि तुरुन्त डाक्टरकोमा गएर सल्लाह लिनु पर्दछ। यसरी हामीले कानको हेरचाह तथा सरसफाई गर्न सक्दछौँ। र अन्त्यमा दुईवटा रोचक तथ्यहरू मैले तपाईहरूलाई यहाँ दिन जाँदैछु। कानको यो अडिटरी क्यानलमा मसिना रौँहरू रहेका हुन्छन् र साथसाथै मैन जस्तो पदार्थ चाहिँ यो यहाँ कानको अडिटरी क्यानलमा रहेका यो सेलहरूले चाहिँ कोषहरूले पैदा गर्ने गर्दछन्। यिनीहरूको काम के हो त? बाहिरबाट कानमा गएको धुलो, प्रदूषण तथा किरामिरालाई रोक्ने चाहिँ यिनीहरूको काम रहेको छ। यो रौँले पनि साथसाथै र यहाँनिर मैन जस्तो पदार्थ जुन यो कानको अडिटरी क्यानलमा रहेका सेलहरूले, कोषहरूले पैदा गरेका हुन्छन्, तिनीहरूले बाहिरबाट गएको धुलो, प्रदूषण र किराहरूलाई रोक्ने काम गर्दछन्। भनेदेखि यहाँ जुन युस्टाचियन ट्युब भनेर तपाईँहरूले देखिरहनु भएको छ, यो ट्युब चाहिँ हाम्रो नाक र मुखको बिचमा गएर खुलेको हुन्छ। यो ट्युबको काम चाहिँ के हो त भनेर तपाईँहरूले यदि सोध्नुहुन्छ भनेदेखि यो ट्युबले यो इयर ड्रम अथवा टिम्प्यानिक मेम्ब्रेनमा चाहिँ एयर प्रेसरको सन्तुलन कायम गर्ने चाहिँ यो ट्युबको काम रहेको हुन्छ। कसरी यसले एयर प्रेसरको अथवा टिम्प्यानिक मेम्ब्रेनमा एयर प्रेसरको सन्तुलन कायम गर्दछ त? हामीलाई थाहा छ यो बाहिरी कान चाहिँ हाम्रो वातावरणसँग जोडिएको हुन्छ र यो वातावरणमा जहिले पनि एटमोस्फेरिक प्रेसर लागिरहेको हुन्छ। भनेको अर्थ यो कानको जालीमा बाहिरबाट एटमोस्फेरिक प्रेसर, एयरको प्रेसरले ठेलिरहेको हुन्छ भनेदेखि यदि यो युस्टाचियन ट्युब नहुने हो भनेदेखि के हुन्छ त? यताबाट हावा आउन सक्दैन। तर युस्टाचियन ट्युब भइसके पछाडि यो त नाक र मुखको बिचमा गएर खुलेको हुन्छ भित्रबाट। अब हामीले सास फेर्दा ओर्दा युस्टाचियन ट्युबमा पनि हावा चाहिँ भरिने गर्दछ। भनिसके पछाडि यताको यो कानभन्दा बाहिरको, यो कानको जालीभन्दा बाहिरको प्रेसर र भित्रको प्रेसर चाहिँ बराबर हुने भयो र यो बराबर भइसक्दाखेरि इयर ड्रममा चाहिँ केही पनि असर नपुग्ने भयो। यसको यो युस्टाचियन ट्युब चाहिँ हाम्रो मुख र नाकको बिचमा खुलेको हुन्छ भनेर मैले भने नि। तपाईँहरूले कहिलेकाहीँ कानमा औषधि राख्दाखेरि चिकित्सकको सल्लाह लिएर अथवा डाक्टरको सल्लाह लिएर औषधि राख्दाखेरि तपाईँहरूको मुख पनि तितो भएको हुन्छ नि, होइन? हो, त्यो भनेको यो युस्टाचियन ट्युब हुँदै चाहिँ कहाँनिर आइपुग्यो औषधि, तपाईँको मुखको पछिल्लो भागसम्म आइपुग्यो, त्यही भएर तपाईँहरूलाई तितो महसुस भयो। र अर्को कुरा, हामी उचाइमा, अचानक उचाइमा जाँदाखेरि जस्तै हवाईजहाज चढ्दाखेरि अथवा केबल कारहरू चढ्दाखेरि चाहिँ के हुन्छ, कान डम्म भएको महसुस हुन्छ। त्यो भनेको के हो भन्दाखेरि यो बाहिरपट्टिको एयर प्रेसर चाहिँ अचानक रूपमा घट्छ र भित्रपट्टिको एयर प्रेसर त जस्ताको तस्तै रहेको हुन्छ। भनेको अर्थ भित्रको एयर प्रेसर चाहिँ बेसी हुने भयो र बाहिरको एयर प्रेसर कम हुने भयो। भने यो भइसके पछाडि इयर ड्रममा चाहिँ प्रेसर पर्न जान्छ, जसले गर्दाखेरि कान डम्म हुन्छ। यो दुईटा रोचक तथ्यसँगै आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई गृह कार्य गर्नको लागि केही प्रश्न छोडेर जाँदैछु। प्रश्न नम्बर 1, कानलाई कति भागमा विभाजन गर्न सकिन्छ? प्रश्न नम्बर 2, कानमा रहेका हाडहरूको नाम लेख्नुहोस्। प्रश्न नम्बर 3, कानको काम के के रहेको छ? प्रश्न नम्बर 4, कानको सुनाइको क्रियालाई व्याख्या गर्नुहोस्। र पाँचौं तथा अन्तिम प्रश्न, कानको हेरचाह कसरी गर्न सकिन्छ? यो सँगै आजको कक्षा सकिएको छ। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्न आवश्यक पर्ने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको कक्षा सकिएको छ। धन्यवाद।